नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाको जस्तै आज पनि हामी यहाँहरूमाझ कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरूमाझ विभिन्न जनचेतनामूलक सन्देश र त्यो सँगसँगै हाम्रो स्टुडियोमा प्राप्त भएका विभिन्न पत्र पत्रिकाहरूले छापेका खबरहरूको बारेमा चर्चा गरिरहेका नै छौँ र गर्ने पनि छौँ भन्दै औ भने कार्यक्रमको सुरुवात गरौँ आजको हाम्रो कार्यक्रमको जनचेतनामूलक सन्देशबाट नै। दर्शकवृन्द, आज पनि हामीले यहाँहरूमाझ कार्यक्रममा जनचेतनामूलक सन्देश अन्तर्गत रहेर कोभिडकै महामारीको अवस्था पनि रहेको छ। यसमा कोभिडबाट हामी गर्भवती जति हुनुहुन्छ उहाँहरूको स्वास्थ्यलाई कसरी सुरक्षा गर्न सकिन्छ भन्ने विषयमा केही जानकारी लिएर आएका छौँ। गर्भावस्था आफैमा एक विशेष अवस्था हो। यो अवस्थामा शारीरिक र मानसिक सँगै रासायनिक परिवर्तनहरू समेत हुने भएकाले शरीरका सबै प्रणाली सक्रिय हुन्छन्। अन्य रोगसँग लड्न पर्याप्त ऊर्जा नहुने र शारीरिक प्रतिरक्षा प्रणाली पनि कमजोर हुने हुन्छ। कोभिडको सन्दर्भमा भने श्वास प्रश्वास प्रणालीको भूमिका महत्त्वपूर्ण हुन्छ। गर्भवतीहरूलाई अरू बेलाको तुलनामा अक्सिजनको आवश्यकता बढी पर्छ। यति बेला गर्भवतीमा अक्सिजनको माग 15% वृद्धि हुन्छ। यस्तै यो अवस्थामा अन्य रोगको प्रकोप भए गर्भवतीलाई प्रतिकूल प्रभाव पर्न सक्छ। कोरोना हुनु भनेको त झनै घातक साबित हुन सक्छ। धेरै अनुसन्धानमा गर्भवतीलाई समावेश नै गरिएको छैन, तर वर्तमान अवस्थामा गर्भवतीका बारेमा पनि अनुसन्धानको टड्कारो भइसकेको छ। गर्भवती अवस्थामा देखिने जोखिमहरूमा सबै गर्भवतीलाई कोभिड-19 को जोखिम नहुन पनि सक्छ। केही अवस्थामा भने जोखिमहरू बढ्न पनि सक्छ, जसमा बढी उमेर भएका व्यक्तिहरू, औसतभन्दा बढी तौल भएका, मधुमेह, उच्च रक्तचाप, मुटुका रोग, दीर्घ रोगहरू भएका गर्भवतीहरूमा कोरोनाको त्रास अलि बढी नै, जोखिम अलि बढी नै हुन सक्छ। माथि उल्लेखित अवस्थामा भएका गर्भवतीहरूमा कोभिडको उच्च जोखिम रहेको विश्व स्वास्थ्य संगठनले पनि जनाइसकेको छ। अन्य महिलामा भन्दा गर्भवतीका लागि बढी घातक हुन्छ। साथै यो महामारीले उत्पन्न तनावका कारण गर्भवतीमा नकारात्मक प्रभाव पनि पर्न सक्छ। त्यसैले गर्भवती आफै सजग र सचेत हुनु पनि आवश्यक छ र सामान्य लक्षणमा पनि अनिवार्य रूपमा जाँच गराउनु पनि अनिवार्य नै रहेको छ। गर्भावस्थामा ध्यान दिनुपर्ने कुराहरूमा हात धुने, सरसफाइमा ध्यान दिने, धेरै भिडभाडमा नजाने, मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, नाक, आँखा र मुख बारम्बार नछुने, समय समयमा स्वास्थ्य जाँच अनिवार्य रूपमा गराउने, पोसिलो खाना खाने, हल्का व्यायाम योग गर्ने, ध्यान गर्ने, सुमधुर सङ्गीतहरू श्रवण गर्ने, परिवारसँग आफ्ना समस्याहरूका बारेमा खुलेर कुरा गर्ने, रुगाखोकी ज्वरो आएमा तुरुन्त स्वास्थ्यकर्मी अथवा आफ्ना चिकित्सकहरूलाई सम्पर्क गर्ने, भौतिक रूपमा सेवा लिन कठिन भए सामाजिक सञ्जालको प्रयोगबाट आफ्ना समस्या चिकित्सकसम्म पुर्याउने र उचित व्यवस्थापन गर्ने, गर्भावस्थामा सामान्य मानिसले भन्दा विशेष रूपमा सुरक्षा र सावधानी लिन गर्भवतीहरूले जरुरी छ, किनभने कोभिडबारे अझै पनि धेरैलाई सम्पूर्ण जानकारी भएको पनि छैन, किनभने कोभिडबारे गर्भवतीमा यसको असर के हुन्छ भन्ने बारे खोजी पनि धेरै भएको छैन। तर अनुभवका आधारमा आमाबाट धेरै कम शिशुमा मात्रै यो सरेको पनि पाइन्छ, तर सावधान रहनु अति नै आवश्यक हुन्छ। गर्भावस्थामा यदि कोरोना भइहालेमा के कसरी आफूलाई सुरक्षित गर्न सकिन्छ? सर्वप्रथम आत्तिनु हुँदैन, किनकि तनावले कोरोनालाई झनै बलियो र इम्युनिटीलाई कमजोर पार्छ। स्वास्थ्यकर्मीको सम्पर्कमा तत्कालै जानुपर्छ। आफ्नो सम्पर्कमा आएका व्यक्तिले तत्कालै जाँच गराउनुपर्छ। कोरोना बाहेक अन्य लक्षणहरू जस्तै शिशु नचलेको, पेट दुख्ने, रगत बग्ने, टाउको दुख्ने अथवा खतराका लक्षणहरू देखिएमा तुरुन्त चिकित्सकको सम्पर्कमा जानुपर्छ। कोरोनाको गम्भीर लक्षण देखिएर अस्पताल भर्ना हुनु परे प्रसूति गृह अथवा सम्बन्धित विशिष्ट सेवा प्राप्त हुने ठाउँको व्यवस्थापन गर्नुपर्छ। आमा र शिशुको सही जाँच र हेरचाह गर्नुपर्छ। साथै नियमित जाँच पनि गर्न सकेमा नियमित जाँच पनि गराउनुपर्छ। आकस्मिक अवस्था र प्रसवका लागि पूर्व तयारी गर्नुपर्छ। विशेषज्ञको टोलीमा प्रसूति, बालरोग, संक्रमण रोग, श्वास प्रश्वास लगायत समावेश गरी त्यही अनुरूप सेवा प्रदान गर्नुपर्छ। जस्तोसुकै विषम परिस्थितिमा पनि आमा र शिशुको स्वास्थ्य रक्षा गर्न सकेसम्म आमाबाट शिशुमा संक्रमण फैलिन नदिन विशेष प्रयास पनि गर्नुपर्छ। चिकित्सकको परामर्शमा कोभिडको उपचारको पालना गर्दै औषधिको हकमा सुरक्षित औषधिको समुचित प्रयोग गर्दा डराउनु पर्दैन। जथाभावी औषधिको प्रयोग घातक पनि हुन सक्छ।
अनि यो अवस्थामा, कोभिडको अवस्थामा अथवा गर्भावस्थामा कोभिड लागेका महिलाहरूले बच्चालाई स्तनपान गराउने कि नगराउने भन्ने विषयमा धेरै अन्तर्क्रिया भएको पनि पाइन्छ। यो विषयमा थुप्रै मत बाझिएका पनि छन्, तर शिशुलाई राम्रोसँग लड्ने क्षमता बढाउने एकमात्र उपाय स्तनपान हो। त्यसैले शिशुलाई यसबाट वञ्चित नगराउने, आमाको अवस्था हेरेर स्तनपान गराउने, अन्य कुनै निषेधित अवस्था छैन भने सुरक्षाका उपाय अपनाएर स्तनपान गराउन सकिन्छ। हालसम्मको खोजले आमाको दुधबाट शिशुमा संक्रमण सरेको पाइएको छैन। त्यस्तै योभन्दा पहिले हुने गर्भावस्थामा, पहिलेको कोरोनाको अवस्थामा गर्भावस्थामा हुने कोरोनाका विभिन्न औषधि जस्तै तुलसी पत्र, शिरीषको बोक्रा, गुदुचीको काण्ड, एष्टिमधु मूल र निम्बाको पत्र यो राम्रो प्रभाव पारेको पनि पाइएको थियो। तर पछिल्लो समय धेरै अनुसन्धानले आयुर्वेदको प्रभावकारितालाई पुष्टि गर्दै आएको पनि छ। तर यसको प्रयोग भने आधिकारिक चिकित्सकको निगरानीमा मात्र गर्दा यसको दुष्प्रभावबाट बच्न सकिन्छ। भ्रामक प्रचार र सामाजिक सञ्जालका सूचनालाई आधिकारिक रूपमा लिएर कुनै पनि कुरा प्रयोगमा ल्याउनु हानिकारक साबित हुन सक्छ। त्यसैले गर्भावस्थामा विशेष गरेर गर्भावस्थाका महिलाहरूले आफूले खाने कुराहरू र आफ्नो स्वास्थ्य अवस्थाको विशेष ध्यान पुर्याउनु पनि आवश्यक छ भन्दै अब भने हामी हाम्रो स्टेटमा प्राप्त रहेका विभिन्न पत्र पत्रिकाहरूतर्फ नै लाग्छौँ, जसमध्ये हामीसँग आज बुटोल टुडे, दैनिक पत्र, दैनिक लुम्बिनी, मेचीकाली राष्ट्रिय दैनिक लगायतका पत्र पत्रिकाहरू रहेका छन्। जसमध्ये बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा तुलसीपुरमा अटो एम्बुलेन्स भन्ने शीर्षकमा खबर छापेको छ। त्यस्तै गरी दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा अस्पतालहरूमा न अक्सिजन न बेड भन्ने शीर्षकमा खबर छापेको छ। त्यसै गरेर सोही पत्रिकामा समुदाय स्तरमा निशुल्क कोरोना परीक्षण भन्ने शीर्षकमा खबर छापिएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकले महामारीमा हेलिकप्टरको कमाउ धन्दा भन्ने शीर्षक राखेर तस्बिरसहितको खबरलाई यहाँ मेचीकाली राष्ट्रिय दैनिकले उठाएको छ। यस्तै एउटा अक्सिजन सिलिन्डरबाट 5 जनाको उपचार भन्ने शीर्षकमा खबर छापिएको छ। त्यस्तै गरेर दैनिक लुम्बिनीले अक्सिजन सिलिन्डर अस्पताललाई दिनु भन्ने शीर्षकमा खबर छापेको छ। अब भने महामारीमा हेलिकप्टरको कमाउ धन्दा भन्ने शीर्षकको खबर मेचीकाली राष्ट्रिय दैनिकबाट, जसमा प्रकाश आचार्यले लेख्नु भएको छ। 10 दिन अगाडि नेपाली काङ्ग्रेस बुटोल नगर सचिव ज्योति भण्डारीलाई कोरोना संक्रमण भयो। श्वास प्रश्वासमा समस्या भएपछि वैशाख 20 गते बुटोलमा सघन उपचार कक्ष बेड अभाव भएपछि भण्डारीलाई काठमाडौँ लैजानुपर्ने अवस्था आयो। आफन्तले हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी गरे। सिमरिक एयरलाइन्सलाई फोन गरे। बुटोलबाट काठमाडौँका लागि चार्टर गरेर बिरामी लगेको 5,20,000 खर्च लाग्ने सिमरिक एयरले बतायो। महँगो भयो भनेर परिवारले अन्य एयरलाइन्सलाई फोन गर्न थाले। अन्य एयरलाइन्स व्यस्त रहेकाले आउन नसक्ने बताए। त्यसपछि भण्डारीका आफन्त अमृत बस्यालले पुनः उही सिमरिकलाई फोन गरे र बिरामी लिन आउनु बुटोल आउनुहोस् भने। तर 20 मिनेटपछि फोन गर्दा सिमरिकले भन्यो 6 लाख घटी आउन सकिँदैन। बस्याल भन्छन् 20 मिनेट अगाडि 5,20,000 रुपैयाँ भनेको एकैछिनमा फोन गर्दा 6 लाख तल आउन सकिँदैन भन्यो। के गर्ने, आफू अप्ठ्यारोमा परेपछि उसले भनेको 6 लाखमै बिरामीलाई काठमाडौँ लैजानु पर्यो। सुगर निमोनिया देखिएपछि काठमाडौँ लगिएका भण्डारीको बीपी स्मृति सामुदायिक अस्पताल वसुन्धरा काठमाडौँमा उपचार भइरहेको छ। बस्याल भन्छन् संकट र महामारीको बेला सेवा दिने नाममा लुट धन्दा रहेछ। के गर्ने, सरकारवाला निकाय पनि बोल्दैन, अनुगमन पनि गर्दैन। कति भाडा दर हो भन्ने कसैलाई पनि थाहा छैन, मनपरी चलिरहेको छ। कोरोनाको शङ्का लागेर PCR जाँच गर्दा उनलाई कोभिड संक्रमण देखियो। श्वास प्रश्वासमा समस्या देखिएपछि सैना महिनाकै कोभिड अस्पताल पदमपाडी चिकित्सालयमा राखिए पनि निको हुने छाँट देखिएन। उनका श्रीमान हेमन्त डराए श्रीमतीलाई हेलिकप्टरबाट काठमाडौँ लैजान बुद्ध एयरलाई फोन गरे। बुटोलबाट काठमाडौँ लगेको 5,65,000 रुपैयाँ भाडादर भन्यो। हेमन्तले भने बुटोल एयरलाइन्सको हेलिकप्टरमा महँगो भन्यो, 5 लाख रुपैयाँ गरिदिन बिन्ती गरे तर टसमस भएन। के गर्ने, बिरामीलाई गाह्रो भइसकेको थियो, उसैले भनेको रेटमा लैजानुपर्ने अवस्था आयो। हेमन्तले भने कोरोनाले धेरैको उठीबास लगाउने भयो, ज्यान र धन दुवै सकिने अवस्था आयो। कम्तीमा एउटा रेट त होला नि, एयरलाइन्सले मनपरी भन्छ। आशाको काठमाडौँ स्थित ह्याम्स अस्पतालमा उपचार भइरहेको छ।
बुटोल तथा यस आसपासका क्षेत्रमा हेलिकप्टर चार्टर गरी काठमाडौँ जान सामान्य अवस्थामा 2 देखि 2.5 लाखसम्म भाडा पर्छ, तर अहिले 6 देखि 7 लाखसम्म असुलिरहेका छन्। 4,50,000 भन्दा तल कुनै पनि एयरलाइन्सले बिरामी लैजाँदैनन्। दाङबाट काठमाडौँ लगेको त 7 लाख रुपैयाँ भाडा लिएको समाचार आइरहेका छन् भन्दै आजको मेचीकाली राष्ट्रिय दैनिकले महामारीमा हेलिकप्टरको कमाउ धन्दा भन्ने शीर्षकको खबरलाई छापेको छ। त्यस्तै गरी आजको दैनिक पत्रले अस्पतालहरूमा न अक्सिजन न बेड भन्ने शीर्षकको खबरलाई छापेको छ, जसमा हरि ढकालले लेख्नुहुन्छ, रूपन्देहीका अस्पतालहरूमा बेड अभाव छ। बिरामीले भरिभराउ भएपछि बेड अभाव भएको अस्पतालहरूले जनाएका छन्। कोरोना संक्रमित बिरामीहरू भुइँमै सुतेर उपचार गराउन बाध्य रहेका छन्। यस्तै यहाँका अस्पतालहरूमा अक्सिजनको पनि अभाव छ। विशेष गरी कोरोना संक्रमित बिरामीका लागि अति आवश्यक अक्सिजन सिलिन्डरको अभावमा बिरामीहरूले अकालमा ज्यान गुमाइरहेका छन्। उता कतिपय स्थानीय तह र संघ संस्थाहरूले अक्सिजन बैंक नै स्थापना गरी अक्सिजन र सिलिन्डर अभाव हुन नदिन उद्घोष गरिरहेको समाचारहरू पनि बाहिरिरहेका छन्। तर आज आम जनमानसमा आक्रान्त छ किन प्रश्न सर्वत्र उठ्न थालिसकेको छ। उपचार अभावमा स्थानीय जनप्रतिनिधिकै ज्यान जान थालेपछि सर्वत्र चिन्ता व्यक्त गर्न थालिएको छ। शुक्रबार एका बिहानै लुम्बिनी प्रादेशिक अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले अस्पतालमा बेड र अक्सिजन अभावमा बिरामीहरू छटपटाइरहेको र उनीहरूलाई टुलुटुलु हेरेर बस्नु बाहेक यहाँका डाक्टर र नर्सहरू अरू कुनै विकल्प नरहेको सामाजिक सञ्जाल फेसबुक मार्फत स्टाटस आफ्नोमा धारणा राखेका छन्। निषेधाज्ञाका कारण बिरामी अलि गम्भीर नभई अस्पताल आउँदैनन्। यहाँ आएपछि बेड पाउँदैनन्, औषधि उपचार पाउँदैनन्, अक्सिजन पाउँदैनन्। निजी अस्पतालले पनि बिरामी सिरियस भएपछि यहाँ पठाउँछन् अनि उपचार अभावमा बिरामीले ज्यान गुमाउँछन्। सरकारवाला निकाय के हेरिरहेका छन्, डाक्टर खनाल प्रति प्रश्न गर्छन् भन्दै अस्पतालहरूमा न अक्सिजन न बेड भन्ने शीर्षकमा राखिएको खबरलाई आजको दैनिक पत्रले उठान गरेको छ। त्यस्तै गरी सोही पत्रिकामा नै समुदाय स्तरमा निशुल्क कोरोना परीक्षण भन्ने शीर्षकको खबरलाई छापिएको छ, जसमा सुरेश परियारले लेख्नुहुन्छ, सैनामैना नगरपालिकाले सघन रूपमा समुदाय स्तरमा निशुल्क कोरोना परीक्षण सुरु गरेको छ। सैनामैनाका 11वटै वडामा लक्षण देखिएका बिरामीका लागि मात्र कोरोना परीक्षण शुक्रबारदेखि सुरु गरिएको सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीले बताएका छन्। यसभन्दा अगाडि कोरोना परीक्षणका लागि बुटोल तथा भैरवा पुग्नुपर्ने र परीक्षणको नतिजा आउन धेरै दिन लाग्ने बाध्यता रहेको थियो। तर समुदाय स्तरमा कोरोना परीक्षण गर्न सुरु गर्नाले उक्त समस्या हल हुने दावी मेयर कार्कीले गरे। परीक्षणको दायरा फराकिलो बनाइएकाले शीघ्र कोरोना नियन्त्रण तथा रोकथाम गर्न सहज हुने विश्वास व्यक्त गरे। उनले एन्टिजेन विधिबाट कोरोना परीक्षण गरेर तत्काल नतिजा समेत लिइने बताए। नगरपालिकाले तालिका नै बनाएर वैशाख 27 गतेसम्म कोरोना परीक्षण कार्य अगाडि बढाइरहेको छ भन्दै आजको दैनिक पत्रले समुदाय स्तरमा निशुल्क कोरोना परीक्षण भन्ने शीर्षकमा खबर लेखेको छ। त्यसैगरी सोही पत्रिकाले नै लमहीमा 25 शैय्याको एसडीयू अस्पताल सञ्चालनमा भन्ने शीर्षक राखेर खबर लेखेको छ। लमहीमा कोरोना संक्रमितको उपचारका लागि 25 शैय्याको एसडीयू अस्पताल सञ्चालनमा आएको छ। देउखुरी 4 स्थानीय पालिकाको लगानीमा अस्पताल सञ्चालन आएको र संक्रमितलाई भर्ना गरेर उपचार सुरु भएको अस्पतालले जनाएको छ। रोना अस्पताल निर्माण गरेर उपचार थालिएको छ। अस्पतालका प्रमुख डाक्टर पुष्प भूषालले भने अक्सिजन सहितको अस्पताल तयार भएको हो। यसले कोरोनाका बिरामीलाई उपचारमा केही सजिलो हुनेछ। अक्सिजन दिएर उपचार गर्नुपर्ने संक्रमितलाई अस्पतालमा भर्ना गरेर उपचार गरिने लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताए। पहिलो चरणमा 12 शैय्या तयारी अवस्थामा रहेको र छिट्टै शैय्या थपेर 25 पुर्याइने उनको भनाइरहेको छ। दाङका सबै पालिकाले कोरोनाका बिरामीको उपचारका लागि अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाएका छन्। देउखुरीमा 4 पालिका मिलेर बनाएको कोरोना विशेष अस्पताल पनि सञ्चालनमा आएको छ। जिल्लाका 2 उपमहानगरले पनि आइसोलेसन सेन्टर तयारी अवस्थामा राखेको जनाएका छन् भन्दै लमहीमा 25 शैय्याको एसडीयू अस्पताल सञ्चालनमा भन्दै खबर छापिएको छ। त्यसैगरी आजको बुटोल टुडेले तुलसीपुरमा अटो एम्बुलेन्स भन्ने शीर्षकमा खबर छापेको छ, जसमा सन्तोष अधिकारीले लेख्नुहुन्छ, बिरामीलाई आवश्यक पर्दा एम्बुलेन्स नपाइने समस्या भइरहेको समयमा तुलसीपुर महानगरपालिकाले अटो एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। कोरोनाको दोस्रो संक्रमण बढिरहेको समयमा बिरामीले गाउँदेखि अस्पतालसम्म जान आउनका लागि समस्या एम्बुलेन्स नपाउने र चर्को शुल्क तिर्नु परेकोले त्यसलाई न्यूनीकरण गर्न अटो एम्बुलेन्स सञ्चालन गरिएको उपमहानगरपालिकाले जनाएको छ। कोरोना न्यूनीकरणका लागि गरिएका लकडाउनमा सस्तो र छिटो सेवा पाउन् भन्ने उद्देश्यले अटो एम्बुलेन्स सञ्चालनमा ल्याइएको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ। सुलभ भाडादर बिरामीलाई अस्पतालसम्म लैजान ल्याउन सहजताका लागि अटो एम्बुलेन्स सञ्चालनमा ल्याइएको अटो एम्बुलेन्स सञ्चालन अभियानका संयोजक मोहन सुनारले जानकारी दिएका छन्। उनीसहित तुलसीपुरका 4 जना युवा दीपक कुमाल, सुनिल बाबु डाङ्गी र अजय दुलालले संयुक्त रूपमा अटो एम्बुलेन्स सञ्चालन अभियानको शुभारम्भ गरेका हुन्। अटो एम्बुलेन्सले तुलसीपुर उपमहानगरपालिका क्षेत्रमा सेवा दिने र साबिकमै लाग्दै आएको भाडा लिने अभियानमा संरक्षक दीपक कुमारले जानकारी दिए। उनले कहाँसम्म कति भाडा भन्ने नतोकिएको र साबिककै भाडा कायम रहेको बताए। पहिलेकै भाडा दरमा सेवा दिने सहमति भएको छ, नयाँ भाडा दर तोकिएको छैन। कुमारले भने तुलसीपुरमा अहिले तत्कालका लागि 9वटा अटो एम्बुलेन्सले बिरामीलाई यातायात सेवा प्रदान गर्ने उनले जानकारी दिए। दिउँसोको समयमा 5वटा र साँझको समयमा 4वटा अटोले सेवा प्रदान गर्नेछन्। आवश्यकताको आधारमा अटोहरू थप गर्दै लगिने संरक्षक कुमारले बताए। अटोमा स्वास्थ्य सुरक्षाका लागि तोकिएको मापदण्ड पूर्ण रूपमा पालना हुने बताइएको छ भन्दै आजको बुटोल टुडेले तुलसीपुरमा अटो एम्बुलेन्स भन्ने शीर्षकको एकदमै प्रेरणादायक खबरलाई छापेको छ। त्यस्तै गरी सोही पत्रिकाले नै 8वटा उद्योगबाट 538वटा अक्सिजन सिलिन्डर सङ्कलन भन्ने शीर्षकको खबरलाई छापेको छ। रूपन्देहीमा अक्सिजनको अभाव भएपछि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय रूपन्देहीको संयुक्त टोलीले अक्सिजन प्रयोग हुने उद्योगहरूबाट अक्सिजन सिलिन्डर सङ्कलन गर्न थालेको छ। जिल्लामा रहेको 12वटा स्टिल उद्योगहरूमध्ये 8वटा स्टिल उद्योगहरूबाट 538वटा अक्सिजन सिलिन्डर सङ्कलन गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अस्मान तामाङले बताए। सङ्कलन गरिएको सिलिन्डरमा केही भरिएका थिए भने केही खाली रहेका थिए। सङ्कलन गरिएको अक्सिजन सिलिन्डरमध्ये Universal College of Medical Science भैरहवालाई 900वटा, लुम्बिनी प्रादेशिक अस्पताल बुटोललाई 68वटा, भीम अस्पताल भैरहवालाई 15वटा उपलब्ध गराइएको बताइएको छ। बाँकी रहेका अन्य सिलिन्डरलाई सम्बन्धित स्थान अक्सिजन भर्नका लागि पठाइएको प्रमुख जिल्ला अधिकारी तामाङले जानकारी दिएका छन्। रूपन्देहीमा संक्रमितको संख्या दिनहुँ बढ्दै गएपछि अक्सिजन सिलिन्डरको अभाव भएको छ। यसलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले उद्योगहरूबाट अक्सिजन सङ्कलन गर्न थालेको हो भन्दै 8वटा उद्योगबाट 538वटा अक्सिजन सिलिन्डर सङ्कलन भन्ने शीर्षकको खबरलाई छापिएको छ। त्यसैगरी आजको दैनिक लुम्बिनीले अक्सिजन सिलिन्डर अस्पताललाई दिनु भन्ने शीर्षकको खबरलाई आफ्नो प्रथम पृष्ठमा छापेको छ। रूपन्देहीका उद्योगी व्यवसायीसँग भएको अक्सिजन सिलिन्डर बिरामीका उपचारको लागि फिर्ता गर्न वाणिज्य संघले आग्रह गरेको छ। बुटोल उद्योग वाणिज्य संघ, सिद्धार्थनगर उद्योग वाणिज्य संघले सिलिन्डर फिर्ता गर्न व्यवसायीलाई आग्रह गरेका हुन्। रूपन्देहीको सिद्धार्थ उद्योग वाणिज्य संघले आफूसँग स्टकमा रहेको खाली अक्सिजन सिलिन्डरहरू फिर्ता गरिदिन आग्रह गरेको छ। कोरोना संक्रमितको उपचारका लागि अक्सिजन सिलिन्डर अभाव भएपछि संघले शुक्रबार विज्ञप्ति जारी गर्दै खाली सिलिन्डर फिर्ता गरिदिन आग्रह गरेको हो। उद्योग व्यवसायी र आम नागरिकसँग स्टकमा रहेको खाली सिलिन्डर सम्बन्धित उद्योग र सरकारले तोकेको निकायहरूमा फिर्ता गरी आम नागरिकको जीवन रक्षाका लागि योगदान गर्न अपील गरिएको सिद्धार्थ उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताए। यदि कोही कसैसँग स्टकमा खाली अक्सिजन सिलिन्डर छन् भने फिर्ता गरिदिनु हुन आग्रह गर्दछौं। उनले भने कसैले फिर्ता गरेको एउटा अक्सिजन सिलिन्डरबाट पनि संक्रमितको ज्यान जोगाउन सकिन्छ। उनले अक्सिजन उत्पादनका लागि उद्योगहरू निरन्तर विद्युत आपूर्तिको व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणलाई आग्रह गरेका छन्। साथै अक्सिजन उत्पादनलाई थप वृद्धि गर्दै हाल प्राथमिकतामा रहेका कोरोना संक्रमितको पहुँच हुने गरी उत्पादन र वितरणमा विशेष ध्यान दिन उद्योगी व्यवसायलाई आग्रह गरिएको संघले जनाएको छ भन्दै आजको दैनिक लुम्बिनीले अक्सिजन सिलिन्डर अस्पताललाई दिनु भन्ने शीर्षकको खबरलाई छापेको छ।
त्यसैगरी आजको बुटोल टुडेले नै आफ्नो दोस्रो पृष्ठमा किसान भन्छन् तरकारी छ व्यापार छैन भन्ने शीर्षकको खबरलाई आफ्नो दोस्रो पृष्ठमा छापिएको छ, जसमा राम अवतार चौधरीले लेख्नुहुन्छ, पुस्तौ पुस्तादेखि तरकारी खेतीमा निर्भर बन्दै आएका कृषक अहिले मर्कामा पर्दै आएका छन्। कोरोना महामारीले मानवीय जीवनशैली नै अस्तव्यस्त बनेको बखत हरेक क्षेत्र प्रभावित हुने स्वाभाविक देखिन्छ। विश्व नै कोभिडसँग सामना गर्दै अगाडि बढे पनि आम नागरिकदेखि नेतासम्म सबैको जीवन चलाउन तरकारी अपरिहार्य मानिन्छ। हुन त नेपाललाई हरेक देशले कृषि प्रधान मुलुक भनेर चिन्ने गर्दछन्। विडम्बना, मेहनत धेरै हुने काममा आम्दानी थोरै हुन्छ। यस्तै कथा र व्यथा बोकेर कपिलवस्तुको शिवराज नगरपालिका 3 सोनबर्सीका कृषक महेन्द्र केवटले पुस्तौदेखि तरकारी खेतीमा निर्भर हुँदै आएको बताउँछन्। 18 कट्ठा रहेको आफ्नै जग्गामा विगत 4 पुस्तादेखि तरकारी पेसामा निर्भर रहँदै आएका केवट परिवारले पछिल्लो समय निकै पीडा खेप्दै आएको सुनाए। कोरोना महामारी सुरु भएसँगै तरकारी उत्पादन गर्ने तर उचित मूल्य नपाएकै कारण खेर जानुका साथै सस्तोमा बेच्न बाध्य रहेको केवटले बताए। वार्षिक 5 लाख भन्दा बढी आम्दानी गर्दै दैनिकी चलाउँदै आएका परिवारले अहिले बिचल्लीमा परेको उनले जनाए। पानीको व्यवस्था राम्रो नभए पनि तरकारी खेतीका लागि जेनतेन सानो खर्चमा नल्काले काम चलाउँदै आएको उनले बताए। उनले पुस्तौ पुस्तादेखि नै यो पेसा अँगालेर यहाँ पुग्दा अहिलेसम्म कहीँ कतैबाट पनि अनुदान नपाएको समेत बताएका छन्। आफूले उत्पादन गरेको तरकारी बजारमा राम्रो मूल्य नपाउँदा जीवन जिउन कष्टकर भइरहेको केवटले बताए। स्थानीय निकायले बजारको उचित व्यवस्थापन नगर्दा लकडाउनको समयमा कुहिएर खेर जाने गरेको जनाउँदै कतिपय स्थानीय लगायत फुटकर व्यापारीले घरबाटै केही मात्रामा लैजाने गरेको उनले बताए भन्दै किसान भन्छन् तरकारी छ व्यापार छैन भन्ने शीर्षकको खबरलाई छापिएको छ। त्यस्तै गरी सोही पत्रिकाले काङ्ग्रेस पार्टी कार्यालय आइसोलेसनका लागि दिने भन्ने शीर्षकको खबरलाई छापेको छ। नेपाली काङ्ग्रेस रूपन्देहीले कोरोना महामारीको दोस्रो चरणमा समुदाय स्तरमा फैलिरहेको र अस्पतालहरूमा बिरामीका लागि बेड अभाव भइरहेका बेला भैरहवामा रहेको आफ्नो पार्टी कार्यालय अस्थायी कोभिड अस्पताल वा आइसोलेसन निर्माणका लागि दिने भएको छ। काङ्ग्रेस रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालबाट पछाडि र दुईवटा हल 11वटा कोठा सहितको दुई तले कम्पाउन्ड सहितको भवन रहेको छ। उक्त भवन आइसोलेसन निर्माणका लागि स्थानीय प्रदेश, संघीय सरकार वा अन्य कुनै गैरनाफामुखी संस्थाले लिन चाहेको खण्डमा तत्काल प्रयोगमा दिने व्यवस्था मिलाइएको नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाकले बताए। सरकारवाला निकाय यो महामारी नियन्त्रण र जनताको जीवन रक्षाका लागि गम्भीर बन्न आग्रह गर्दै उनले कुनै पनि कोभिडका बिरामीलाई उपचारका लागि बेडमा समस्या नहोस् भन्ने हेतुले आफूहरूले पार्टी कार्यालय आइसोलेसन निर्माणका लागि दिन आवश्यक अरू सहयोग समेत गर्न तयार रहेको बताए भन्दै काङ्ग्रेसले पार्टी कार्यालय आइसोलेसनका लागि दिने भन्ने खबर आजको बुटोल टुडेले आफ्नो दोस्रो पृष्ठमा छापेको छ। अब भने बाँकी खबरहरू प्रस्तुत गर्नु पूर्व छोटो ब्रेक।
कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौँ। साबुन पानीले बारम्बार हात धुने गरौँ।
नगर प्रमुख तथा बुटोल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
कोभिडबाट बच्न मास्कको सही प्रयोग गरौँ। साबुन पानीले बारम्बार हात धुने गरौँ।
अध्यक्ष तथा मायादेवी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
बासी सडेगलेका खानेकुरा बिक्री वितरण गर्दै नगरौँ। उपभोक्ताको स्वास्थ्यमा ख्याल गरौँ।
अध्यक्ष तथा रोहिणी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता व्यक्तिगत घटना सम्बन्धित घटना भएको मितिले 35 दिनभित्रै आफ्नो वडा कार्यालयमा दर्ता गरौँ।
अध्यक्ष तथा सम्मरीमाई गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश।
दर्शकवृन्द, आज पनि हामीसँग रहेका विभिन्न पत्रपत्रिकाहरूले आफ्नो खबरमा सम्पादकीयलाई उठान गरेका छैनन्। त्यसर्थ हामी आज भने दैनिक पत्रले लेखेको एउटा अक्सिजन सिलिन्डरबाट 5 जनाको उपचार भन्ने शीर्षकको खबरलाई नै यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ, जसमा पार्वती आचार्यले लेख्नु भएको छ, कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कपिलवस्तु अस्पतालमा बिरामीको चाप बढिरहेको छ। बिरामी राख्ने बेड नभएपछि भुइँमा राखेर बिरामीलाई उपचार गरिरहेको छ।
एउटा अक्सिजन सिलिन्डरबाट 5 जना बिरामीको उपचार भइरहेको छ। कपिलवस्तु जिल्ला अस्पतालमा रहेका बेडहरू भरिभराउ भएपछि बिरामीहरूलाई भुइँमा राखेर उपचार गर्न बाध्य भएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार इमर्जेन्सी शाखामा रहेको 8वटा बेड कोरोना संक्रमितले भरिएका छन्। जिल्ला संक्रमितहरूको संख्या थपिँदै गएपछि अस्पतालकै भुइँमा राखेर उपचार गर्न बाध्य भएको कपिलवस्तु अस्पतालका क्लिनिक कोअर्डिनेटर गणेश छेत्रीले जानकारी दिए। कपिलवस्तु अस्पतालको मातहतमा अस्थायी कोरोना अस्पतालमा रहेको 22 बेड पनि संक्रमित बिरामीहरूले भरिएका छन्। अस्पताल लगायतका सामग्री अथवा स्वास्थ्यकर्मीको अभावले यतिखेर उपचारमा समस्या आएको छ। कपिलवस्तु अस्पतालले आईसीयूमा 10 जना कोरोना पोजिटिभ बाहेक अन्य बिरामीको उपचार भइरहेको छ। बिरामीको चाप बढी भएपछि अक्सिजनको अभाव भएको छ। एउटै सिलिन्डरबाट 5 जना बिरामीको उपचार गराउनु परेको क्लिनिक कोअर्डिनेटर छेत्रीले जानकारी दिए। यस्तै सीमित साधन र स्रोतको भरमा पनि बिरामीलाई सक्दो सेवा दिइरहेको छ। बिरामीको संख्या बढेपछि सहज रूपमा उपचार गर्न नसकिने कपिलवस्तु अस्पतालका मेसु डाक्टर किशोर बन्जाडेले जानकारी दिए। अहिले अक्सिजन र औषधि मात्रै चाहिने संक्रमितलाई राख्ने ठाउँमा अस्पतालमा नभएको उनले बताए। यस परिस्थितिमा कोरोना संक्रमित बढ्नुको साथै मृत्युदर समेत बढ्दै गएकोमा दुःख व्यक्त गरेका छन्। यस अस्पतालमा बिरामीको चाप बढ्दै गएपछि अक्सिजन पुर्याउन मुस्किल परेको छ। एउटा अक्सिजनबाट 5 जना बिरामीलाई अक्सिजन दिएर उपचार गर्नु परेको अस्पतालका व्यवस्थापक रत्नाकर शुक्लाले बताए। त्यो अक्सिजन पनि पहिला आउने बिरामीले मात्र पाएको छ, पछि आउने बिरामीहरूलाई त्यत्तिकै छटपटिरहेका छन्। स्थानीय तहले पीसीआर जाँचका लागि 77 सालमा सहयोग गर्ने भनिएको कपिलवस्तु नगरपालिका बाहेक अन्य 9 स्थानीयले अहिलेसम्म केही सहयोग नगरेको समेत जानकारी दिए। अस्पतालमा एकजनाको पीसीआर गर्दा रु 300 रुपैयाँ घाटा सहेर गरिरहेको छ। अब शनिबारदेखि पीसीआर जाँच गर्ने ल्याबलाई आर्थिक नभएका कारण बन्द गर्ने अवस्थामा आएको व्यवस्थापक शुक्लाले बताए। जसरी कपिलवस्तु नगरपालिकाले सहयोग गरेको छ, त्यसरी नै स्थानीय तहहरूले जिल्लाको एकमात्र सेवा सुविधा भएको कपिलवस्तु अस्पताललाई सहयोग गरिदिने हो भने कपिलवस्तुको व्यवस्थापनलाई फराकिलो बनाउन सकिनेछ। बिरामीहरूले सहजतापूर्वक उपचार गराउने थिए। जिल्लाका बिरामीहरूलाई अस्पताल भर्ना लिँदैनौ भन्न मिल्दैन, तर स्थानीयले यस्तो परिस्थितिलाई बुझ्न जरुरी छ। यस अस्पतालमा जनशक्तिको समेत अभाव रहेको छ। आर्थिकको व्यवस्था हुने हो भने अस्पतालमा आवश्यकता अनुसारको जनशक्ति तयार गर्नेछ भन्दै कपिलवस्तु अस्पताल समितिले मानवीय क्षति नहोस् भन्दै स्थानीय सरकारसँग आग्रह गरेको छ भन्ने खबर आजको दैनिक पत्रले एउटै अक्सिजन सिलिन्डरबाट 5 जनाको उपचार भन्ने शीर्षक राखेर खबर लेखेको छ। दर्शकवृन्द, यिनै खबरहरू सँगसँगै आज भने कार्यक्रमको लागि निर्धारित समयले नेटो काटिसकेको नै छ। हामीले आजको यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरूमाझ गर्भवती महिलाहरूले कोरोनाको प्रभाव परेमा अथवा कोरोना संक्रमण भएमा के कस्ता सुरक्षा विधि अपनाउन सकिन्छ भन्ने विषयमा केही चर्चा गरेका छौँ र त्यो सँगसँगै आज हाम्रो स्टुडियोमा रहेका पत्र पत्रिकाहरूका खबरहरूका बारेमा नै चर्चा गर्यौँ, जसमध्ये आजका खबरहरूमा लगभग धेरैजसो पत्र पत्रिकाहरूले कोभिड संक्रमण र कोभिडकै खबरहरूलाई नै उठान गरेर खबर छापिएका थिए। अब भने कार्यक्रमको अन्तिमतर्फ नै आइसक्यो। हाम्रो कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको यहाँहरूमाझ अपेक्षा राख्दै यहाँहरूको दिन शुभ रहोस्। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।